नमस्ते यहाँहरू सबैलाई। आज चाहिँ म यहाँ चिया खाँदै आज बिहानै वनमा आएको छु। आवाज सुनिरहनु भएको होला, यहाँ खोलाको आवाज आइरहेको छ। आज मैले चियापत्ती चिनीहरू सबै एकै ठाउँमा मिसाएर लिएर आएको छु। म एकछिन चिया बनाएर खानको लागि। आज पानी पर्ला जस्तो छ यहाँ। वास्तवमा यहाँ म केही लेखौँ, एउटा पुस्तक लेख्नको लागि चाहिँ सुरुवात गरेको थिएँ र केही समय चाहिँ विश्राम भएको छ। त्यो विश्रामको कारणले गर्दाखेरि चाहिँ मैले लेख्न भ्याएको थिएन र आज चाहिँ लेखौँ कि भनेर चाहिँ यहाँ यसो यो जङ्गलको बिचमा जहाँ यहाँ खोला बगिरहेको छ, सोसाइरहेको छ र यस्तो आवाज, यस्तो सुनसान ठाउँमा आएर चाहिँ मन ध्यान केन्द्रित हुन्छ र यस्तो बेलामा लेख्नलाई अर्कै प्रभाव पर्ने भएकोले चाहिँ म लेख्न आउने यहाँ यस्तो प्रयत्न गर्दै थिएँ। र यही क्रममा चाहिँ आज बोल्ने क्रममा चाहिँ तपाईँहरूलाई म एउटा कुरा चाहिँ सुनाउन गइरहेको छु। वास्तवमा नुनको बारेमा हामी सानो हुँदाखेरि एउटा विज्ञापन आउँथ्यो, सुन हे सुन लौ आयो नुन सहर बजारमा, आयो नुन सहर बजारमा, आयो नुन सहर बजारमा, आयोडिन भएको यो धुलो नुन तरकारी अचारमा, मिठो तरकारी अचारमा, आयो नुन तरकारी अचारमा। अब यो विज्ञापन कतिले सुन्नुभएको छ हैन, आयोडिन युक्त नुन भनेर। पहिला पहिला हामीले ढिके नुनहरू खाने गर्थ्यौँ र पछि यो आयो नुन आएको छ, आयोडिन युक्त भनेर चाहिँ जुन चाहिँ WHO world health अर्गनाइजेसनले चाहिँ व्यापक प्रचार गरेर चाहिँ यो नुनलाई चाहिँ बढी प्रचारमा ल्याइयो हैन। संस्कृतमा नुनलाई लवण भनिन्छ, लवणम् भनिन्छ। लवण भनेको नुन हो र नुनहरू पनि पहिलादेखि धेरै प्रकारहरूका छन् र मैले केही समय यता चाहिँ संस्कृतको चाहिँ शब्दकोशहरू यसै पल्टाउँदाखेरि त्यसमा चाहिँ मैले केही प्रकारहरू भेट्टाएँ। र लवणलाई नुन भनिन्छ र एउटा समुद्र लवणम, समुद्रमा पाइने नुन अथवा त्यो पानीबाट चाहिँ नुन बनाइएको, जसलाई चाहिँ अङ्ग्रेजीमा सी सल्ट भनिन्छ हैन। त्यो पनि राम्रो हो हैन। प्राकृतिक रूपमा नै हामीलाई चाहिँ प्रकृतिले नै नुनहरू दिएको छ हैन, विभिन्न प्रकारका। त्यस्तै समुद्र लवणम, समुद्रमा पाइने नुन अथवा समुद्रको पानी, नुनिलो पानीबाट चाहिँ प्रशोधन गरेर चाहिँ निकालिएको चाहिँ नुन हैन, जुन शरीरको लागि फाइदा पनि हुन्छ। अनि अर्को चाहिँ विड लवणम, र झारपातहरू कुहाएर त्यहाँबाट चाहिँ नुनको रस निकालेर चाहिँ बनाइएको नुन, अहिले जुनलाई चाहिँ हामी बिरे नुन भन्छौँ हैन, त्यो पाचन प्रणालीहरूको विकारहरूको लागि चाहिँ प्रयोग गरिने हैन, त्यो हुन्छ। अर्को चाहिँ सौवर्चलम लवणम हैन, माटोमा पाइने सौवर्चलम लवणम भन्छ। त्यो चाहिँ माटोमा पाइने जुन चाहिँ नुन छ त्यो नुनलाई चाहिँ फेरि तपाईँको खनिजबाट निकालिएको नुनसँग मिसाएर चाहिँ त्यो पानीमा घोलेर त्यो पानीलाई छानेर त्यसलाई चाहिँ फेरि नुन बनाइने प्रक्रिया हुन्छ हैन, त्यसलाई चाहिँ सौवर्चलम लवणम भनिन्छ। अर्को चाहिँ खनिज लवणम, खनिजमा पाइने हैन, खनिजमा पाइने नुनहरू पनि विभिन्न प्रकारका नुनहरू छन् हैन। र एउटा प्रकार भनेको सैन्धव लवणम, सैन्धव भनेको सिन्धु प्रदेशमा पाइने नुन हैन, जुन चाहिँ हिमालहरूतिर पनि पाइन्छ।
जसलाई चाहिँ अहिले हिमालयन पिङ्क सल्ट भनेर भनिन्छ। अहिले चाहिँ हिमालयन पिङ्क सल्ट भनेर चाहिँ व्यापक बजारमा आइरहेको छ हैन। त्यो चाहिँ गुलाबी गुलाबी रङको चाहिँ हुन्छ त्यो है। र यो सैन्धव लवणमलाई चाहिँ हाम्रो शास्त्रमा चाहिँ एकदमै शुद्ध मानिएको छ हैन। अर्को चाहिँ भोटे नुन हुन्छ, जुन चाहिँ कालो नुन हामी सानो हुँदाखेरि पहिला धेरै प्रयोग गरेको नुन हो त्यो। यो आयोडिनयुक्त नुन आउनुभन्दा अगाडि धेरै प्रयोग गरेको नुन हो त्यो चाहिँ। र अर्को चाहिँ शाकम्भरियम लवणम। शाकम्भरियम भनेको साबर नामक तपाईँको चाहिँ तालबाट निस्केको चाहिँ पानीबाट प्रशोधन गरिएको चाहिँ एउटा नुन हुन्छ। अर्को चाहिँ औसरम लवणम हैन, औसर प्रदेश, औसर भन्ने ठाउँको चाहिँ प्रदेशमा पाइने नुनिलो माटोबाट उत्पादन गरिने चाहिँ नुनलाई चाहिँ औसरम लवणम भनिन्छ। यस्तो थुप्रै प्रकारहरूका छन्। र लवण फेरि यो रामायण कालमा तपाईँको लवणासुर भन्ने राक्षस पनि छ, जसलाई चाहिँ भगवान रामको भाइ शत्रुघ्नले वध गरेको थियो, लवणासुर है। अझ लवणे राक्षसे रसे भनेर भनिन्छ, राक्षसको रस पनि भनिन्छ। यो ज्यादा चाहिने भन्दा बढी हामीले प्रयोग गऱ्यौँ, खायौँ भने त्यो चाहिँ राक्षसको रूपमा चाहिँ हाम्रो शरीरमा चाहिँ रस भएर बस्छ। त्यो कारणले गर्दाखेरि नुनहरू चाहिँ व्यापक प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यसले प्रश्न पार्छ। अर्को चाहिँ लवण भनेको हड्डीको प्रकारलाई पनि लवण भनेर चाहिँ भनिँदो रहेछ हैन। अब आयो अहिले, पहिला चाहिँ अब आयोडिन युक्त, आयोडिन चाहिन्छ भनेर चाहिँ हामीले यो नुनलाई चाहिँ व्यापक प्रयोग गऱ्यौँ अथवा व्यापक प्रयोग गराइयो। त्यो व्यापक प्रयोग गराइएपछि चाहिँ हामीलाई त्यही नुनको चाहिँ लत लागेर गयो, आयोडिन युक्त भनेको हैन। पहिला अब धेरै मान्छेहरूलाई थाहा छ, यो पहिलाको मान्छेहरूलाई चाहिँ गलगाँडको समस्या भनेर भन्थ्यो। अब त्यत्रो धेरै गलगाँड भएको कोही कोही मान्छेहरू चाहिँ मैले पनि देखेको हो, तर त्यस्तो धेरै मान्छेहरू चाहिँ सबैजनालाई गलगाँड चाहिँ आएको थिएन, मैले देखेको थिइनँ। तर समस्या होला, आयोडिनको समस्या हुनसक्छ त्यति बेला। तर यति व्यापक बनाइयो कि त्यही WHO world health अर्गनाइजेसनले अहिले आएर यो आयोडिन, ओभर आयोडिन युक्त नुनलाई चाहिँ हानिकारक मान्न थालेको छ। यो कारणले गर्दा फेरि अहिले बजारमा व्यापक तपाईँको यो हिमालयन पिङ्क सल्ट भनेर चाहिँ अस्ट्रेलियातिर चाहिँ अब अरू ठाउँमा कस्तो छ पक्कै हुनैपर्छ होइन। अस्ट्रेलियामा चाहिँ व्यापक यो हिमालयन पिङ्क सल्ट चाहिँ एकदमै स्वस्थकर भनेर चाहिँ व्यापक प्रचार गरिएर चाहिँ थोरै मात्रालाई पनि बढी महँगोमा बिक्री हुन थालेको छ। हाम्रो पहिलेदेखिको वैदिक शास्त्र अनुसार नै तपाईँको यो सैन्धव लवणमलाई एकदमै शुद्ध मानिँदै आएको थियो र अहिले आएर त्यही प्रयोग हुन थालेको छ। र हिजो त्यो जुन चाहिँ आयोडिन युक्त नुन थियो, हामीले आयोडिन युक्त नुन भनेर जुन चाहिँ प्रयोग गरेर चाहिँ हामी त्यसमा चाहिँ हामीलाई चाहिँ दुर्व्यसनी बसेको छ। अधिक मात्रामा हामीले प्रचुर मात्रामा चाहिँ हामीले नुन प्रयोग गरेको कारणले गर्दाखेरि हाम्रो बाहिर देखिने गलगाँड चाहिँ हटेर गयो, तर भित्र देखिने गलगाँड चाहिँ हाम्रो बढेर गएको छ। वास्तवमा त्यो भनेको थाइरोइड प्रब्लम हो होइन, व्यापक समस्या बनेर गएको छ यो थाइरोइड चाहिँ होइन। कम उमेरको मान्छेहरूलाई पनि थाइरोइड हुन थालेको छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ यो आयोडिनयुक्त नुनले चाहिँ हामीलाई झन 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 रोगी बनाउँदै लिएर गएको छ। यो कारणले गर्दाखेरि पनि लवणे राक्षसे रसे, यो लवणलाई, यो नुनलाई, यो आयोडिनयुक्त नुन भनेको जुन चाहिँ नुन छ, यो नुनलाई चाहिँ हामी सकेसम्म चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदमै कम मात्रामा मात्रै प्रयोग गरेर चाहिँ हामीले फेरि मौलिक पारामा हामीले भेटाएसम्म चाहिँ ढिको नुन प्रयोग गरेर यो नुनलाई चाहिँ एकदमै कम प्रयोग गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यको बाटो फेरि पहिलाको तर्फ, पहिलाको जस्तो थियो त्यही तर्फबाट हामी फेरि चाहिँ एउटा साइकलमा फेरि घुमेर आउन सक्छौँ। र यो कारणले गर्दाखेरि चाहिँ यो नुनहरूलाई चाहिँ सकेसम्म कटाउनुहोस्। यो आयोडिनयुक्त नुन भनेको अहिले यही WHO नै यिनै अनुसन्धानकर्ताहरू नै भनिरहेका छन् कि यो चाहिँ एकदमै घातक छ भनेर चाहिँ उनीहरू आफै भनिरहेका छन्। हामी अन्धाधुन्दा अधिक मात्रामा यो नुन चाहिँ प्रयोग नगरौँ, सकेसम्म यसलाई चाहिँ हामीले घटाउनै पर्छ। हामी स्वास्थ्यको लागि, दिगो स्वास्थ्यको लागि, एकछिनको स्वास्थ्यको लागि होइन, र दिगो स्वास्थ्यको लागि यो नुन चाहिँ घटाउनु पर्छ। हामी अधिक मात्रामा मोटाउनु पनि यो नुनको ठुलो हात छ, हामी दुब्लाउन नसक्नु पनि यो नुनको एकदमै ठुलो हात छ। तपाईँहरूले यो नुनहरूलाई चाहिँ बिस्तारै कटाउँदै लिएर जानुभयो भने तपाईँको शरीरभित्र भएको बोसो, अनावश्यक जुन चाहिँ त्यो नुनले होल्ड गरेको पानीहरू बिस्तारै सुक्दै जाँदाखेरि चाहिँ हाम्रो तौलहरू पनि बिस्तारै बिस्तारै चाहिँ घट्दै आउँछ। यति भन्दै फेरि पनि नमस्कार।